काठमाडौँको सत्ता राजनीतिदेखि सुदूरपश्चिमको मैदानसम्म अहिले एउटै राप छ, निर्वाचनको महासङ्ग्राम। देशभरि पुराना किल्लाहरू ढल्ने र नयाँ शक्तिहरूको उदय हुने क्रम चलिरहँदा धेरैको नजर अहिले सुदूरपश्चिमको हटसिट मानिने कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा अडिएको छ। यो क्षेत्र एउटा भूगोल मात्र होइन, यो त सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया र विकासका अधुरा सपनाहरूको साक्षी हो। यस निर्वाचन क्षेत्रमा दशकौं राजनीतिक अनुभव र राजकीय सत्ताको स्वाद चाखिरहेका हाबीबेट उम्मेद्वार लेखराज भट्टदेखि अन्तर्राष्ट्रिय अनुभव बोकेका गोरखबहादुर विष्ट आनन्द र परिवर्तनको नारासहित देशभरको राष्ट्रवादप्रतिको जनलहरको आडमा उम्मेद्वार बनेका रासपाका खेमराज कोइराला लगायत अन्य 13 जना गरी जम्मा 16 जना उम्मेद्वार रहेको निर्वाचन क्षेत्रमा निर्वाचन निकै आकर्षक र महाभिडन्त हुने देखिन्छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा कुल मतदाता सङ्ख्या, उमेरगत मतदाता सङ्ख्या, उनीहरूको मनोविज्ञान, कैलाली 4 को निर्वाचनको इतिहास र गत निर्वाचनका केही तथ्यसहित हरेक उम्मेद्वारको विगत अनुभव, योग्यता र यहाँका मतदाताको मनोविज्ञानको तथ्यगत विश्लेषण गरी कसले जित्छ भन्ने बारे आज विस्तृत चर्चा गर्नेछौँ द नेपाल कन्टेक्स्टमा। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार र राजकीय हिसाबले अत्यन्तै रणनीतिक महत्त्व बोकेको कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन इतिहास र वर्तमान तथ्याङ्कीय अवस्थालाई सूक्ष्म रूपमा निहाल्दा यहाँको राजनीति केवल हार र जितमा मात्र नभई सुदूरपश्चिमको समग्र शक्ति सन्तुलनको एउटा बलियो मानकका रूपमा स्थापित भएको देखिन्छ। भौगोलिक दृष्टिले चुरेको पहाडी भूभागदेखि तराईको समतल मैदानसम्म फैलिएको यस निर्वाचन क्षेत्रमा गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, चुरे गाउँपालिका र मोहनाल गाउँपालिकाका केही वडाहरू समेटिएका छन्, जसले गर्दा यहाँको चुनावी मुद्दाहरूमा पहाडी र तराईवासी दुवैका भावनाहरू मिसिएका पाइन्छन्। तथ्याङ्क अनुसार यहाँको मतदाता सङ्ख्या र तिनको चेतना स्तर पछिल्ला वर्षहरूमा निकै परिष्कृत हुँदै गएको छ, जसको प्रत्यक्ष प्रभाव निर्वाचनको नतिजामा देखिने गरेको छ। यस क्षेत्रको चुनावी इतिहासलाई पल्टाएर हेर्ने हो भने कुनै पनि एक राजनीतिक दलले आफ्नो एकछत्र राज कायम गर्न सकेको देखिँदैन, जसले यहाँका मतदाताहरू कति सजग र कति परिवर्तनकारी छन् भन्ने कुरालाई स्पष्ट पार्दछ। विक्रमसम्म 2051 सालको मध्यावधि निर्वाचनमा नेकपाका महेश्वर पाठकले जित निकाल्दा एमालेको जग बलियो देखिएको थियो भने 2061मा नेपाली काङ्ग्रेसका टेकबहादुर चखालले सो विरासतलाई उल्टाउँदै काङ्ग्रेसको झन्डा गाडेका थिए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा देशभर माओवादीको लहर चल्दा यस क्षेत्रले पनि परिवर्तनको पक्षमा मत गर्यो र तत्कालीन माओवादीका उम्मेद्वार कृष्णकुमार चौधरी विजयी भए, जसले यहाँको राजनीतिमा वामपन्थी शक्तिको पुनरावलोकन गरायो। 2027 सालको दोस्रो संविधान निर्वाचनमा पुनः माओवादीका गौरीशङ्कर चौधरीले जित निकालेर आफ्नो बलियो उपस्थिति देखाएको थियो भने 2074 सालको वाम गठबन्धनको तर्फबाट लेखराज भट्टले जित हासिल गर्दै यस क्षेत्रलाई पुनः वामपन्थी गढका रूपमा स्थापित गर्ने प्रयत्न गरे। तर 2079 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका वीरबहादुर बलाहरले पुनः जित निकाल्दै काङ्ग्रेसको विरासतलाई फर्काउन सफल भए, जसले यहाँको चुनावी नतिजा सधैँ अनपेक्षित रहने सन्देश दिएको छ। यसपटक फागुन 21 गतेको चुनावमा कैलाली निर्वाचन क्षेत्र 4बाट 16 जना उम्मेद्वार रहेका छन्, जसमध्ये नेकपा एमालेका तर्फबाट लेखराज भट्ट चुनावी मैदानमा छन्। लेखराज भट्ट सुदूरपश्चिमको राजनीतिमा एउटा यस्तो नाम हो जो सशस्त्र विद्रोहको जगबाट उठेर सिंहदरबारको सत्ता सम्हाल्ने ओहदासम्म पुग्यो। विक्रमसम्म 2016 साल चैत 11 गते डोटी जिल्लामा दशरथ भट्ट र दुर्गादेवी भट्टको कोखबाट जन्मिएका लेखराज भट्ट आज नेकपा एमालेको केन्द्रीय सचिव र सुदूरपश्चिमको राजनीतिक मियोका रूपमा उभिएका छन्। उनी विक्रमसम्म 2052 सालबाट सुरु भएको माओवादी जनयुद्धका एक प्रमुख कमान्ड बनेका थिए। विक्रमसम्म 2057-58तिर उनी तत्कालीन माओवादीका केन्द्रीय सदस्य र पछि पोलिट ब्युरो सदस्यका रूपमा स्थापित भए। शान्ति प्रक्रियापछि भट्टको संसदीय यात्रा झनै उचाइमा पुग्यो। विक्रमसम्म 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी कैलाली निर्वाचन क्षेत्र 5बाट भारी मतका साथ विजयी भए। सोही कार्यकालमा उनले पहिलो पटक पुष्पकमल दाहाल प्रचण्डको मन्त्रीमण्डलमा श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी पाए। उनले कार्यकुशलता र पार्टीभित्रको प्रभावका कारण उनले विक्रमसम्म 2058मा डाक्टर बाबुराम भट्टराईको सरकारमा वाणिज्य तथा आपूर्ति मन्त्रीको रूपमा काम गरे। विक्रमसम्म 2074को निर्वाचनमा वाम गठबन्धनको साझा उम्मेद्वारका रूपमा कैलाली 4बाट निर्वाचित भएपछि उनी केपी शर्मा ओली नेतृत्वको सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बने। तर राजनीति सधैँ सोचे जस्तो हुँदैन। विक्रमसम्म 2077 सालमा नेकपाभित्र आएको फुट र सर्वोच्च अदालतको फैसलापछि भट्टले आफ्नो पूर्व पार्टी माओवादी केन्द्र त्यागेर नेकपा एमाले रोजे। सुदूरपश्चिममा माओवादीको बलियो आधार भत्काउँदै एमालेलाई सशक्त बनाउन उनको भूमिका निर्णायक रह्यो। विक्रमसम्म 2058मा चितवनमा भएको एमालेको दशौं महाधिवेशनबाट उनी सचिव पदमा निर्वाचित भएका थिए। अहिले फागुन 21 गते हुने निर्वाचनका लागि उनी पाँचौं पटक चुनावी मैदानमा छन्।
तर यसपटकको बाटो सहज छैन। कैलाली 4का मतदाताहरूको गुनासो छ, यहाँ गेटा मेडिकल कलेज जस्ता अर्बौंका संरचना बने पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। गोदावरी राजधानी घोषणा भएको वर्षौं बित्दा पनि भौतिक पूर्वाधारको अभाव उस्तै छ। नेपाली काङ्ग्रेसका तर्फबाट गोरखबहादुर विष्ट आनन्द चुनावी मैदानमा छन्। यस निर्वाचन क्षेत्रबाट गत निर्वाचनमा वीरबहादुर बलाए विजयी भए पनि यसपटक उनले टिकट पाएनन्। काङ्ग्रेसका विष्ट पहिलो पटक उम्मेद्वार बनेका हुन्। लामो समय अमेरिका स्थित नेपाली काङ्ग्रेस जनसम्पर्क समितिमा रहेर सभापतिको जिम्मेवारी सम्हालेका विष्टले संगठन विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। यस क्षेत्रमा विष्टलाई मतदाताका लागि नयाँ विकल्पका रूपमा हेरिएको छ। अर्को रोचक कुरा भनेको दुई मुख्य प्रतिस्पर्धी मानिने भट्ट र विष्ट दुवै डोट्याल उम्मेद्वार हुन्। दुवैको मूल डोटीको गरझेडा जोराइल गाउँपालिका 5 हो। यो कुरा किन रोचक र महत्त्वपूर्ण छ भने यस निर्वाचन क्षेत्रमा गोदावरी नगरपालिका, गौरीका नगरपालिका, चुरे गाउँपालिका र मोहनाल गाउँपालिकाका वडाहरू पर्छन्। यी ठाउँहरूमा डोटीका बासिन्दाहरूको समेत बाहुल्यता रहेको हुँदा यहाँका मतदाताको मनोविज्ञान के हुन्छ र को प्रति बढी आकर्षित हुन्छन् भन्ने कुरा समेत निर्णायक बन्न सक्छ। त्यसै गरी अर्को उम्मेद्वार हुन् रासपाका खेमराज कोइराला। यसपटकको रासपाको देशव्यापी जनलहरले गर्दा उनलाई पनि मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। उम्मेदवारी दर्ताका दिन रासपाका तर्फबाट दुईजनाको उम्मेदवारी पर्दा विवाद समेत सिर्जना भएको थियो। निर्वाचन कार्यालयमा रासपाका तर्फबाट पहिले हरिप्रसाद रेग्मीले मनोनयन दर्ता गराएका थिए। पछि रासपाबाट नै खेमराज कोइरालाले मनोनयन दर्ता गरेपछि एउटै पार्टीबाट दुईजना आकांक्षी देखिएका थिए। पछि पार्टीको निर्णयले रेग्मीको उम्मेदवारी खारेज गरी खेमराज कोइरालालाई आधिकारिक उम्मेद्वार बनाएको थियो। त्यसै गरी अन्य उम्मेद्वारहरूमा हरिप्रसाद चौधरी नेपाल कम्युनिस्ट पार्टी 47 वर्षीय नेताले यो चुनावमा उम्मेद्वार दिएका छन्। मोहनदेव मिश्र नेपाल कम्युनिस्ट पार्टी एकीकृतका 44 वर्षका नेता नेकपा संयुक्तको प्रतिनिधित्व गर्दै आएका छन्। एक स्वतन्त्र नेताको रूपमा 53 वर्षीय छत्रबहादुर खत्रीले स्वतन्त्र आवाज उठाउँदै नो सेन्टिमेन्ट अन्ली डेभलपमेन्ट सहितको घोषणापत्र सार्वजनिक गरेका थिए। मितिरी पार्टीका तर्फबाट 44 वर्षीय दिनेश कुमार मल्ल उम्मेद्वार छन् भने एकमात्र महिला उम्मेद्वारका रूपमा नेपाल मजदुर किसान पार्टीका तर्फबाट 36 वर्षीय अमृता बुल चुनावी मैदानमा छिन्। राष्ट्रिय जनमोर्चाका तर्फबाट 44 वर्षीय हेमराज भट्ट उम्मेद्वार छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट 31 वर्षीय कमल रजवार उम्मेद्वार छन्। त्यसै गरी अन्य उम्मेद्वारहरूमा Gopilal Chaudhary National Republic Nepal, Bhaktabahadur Sai Nepal Communist Party माओवादी, धनबहादुर सुनार नागरिक उन्मुक्ति पार्टी, सुभाष कुमार उज्यालो नेपाल पार्टी, 46 वर्षीय यज्ञ बहादुर टमट्टा नेपाल मानवतावादी पार्टी, 50 वर्षीय भीमबहादुर थापा मगर श्रम 16 जना उम्मेद्वार रहेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा जम्मा 1,15,143 मतदाता रहेका छन्, जुन 2079 सालको मतदाता संख्यासँग तुलना गर्दा 4.3% बढेको छ। जसमध्ये जम्मा पुरुष मतदाता संख्या 56,406 रहेको छ भने महिला मतदाता संख्या 58,736 र अन्य एकजना मतदाता गरी कुल 1,15,143 मतदाता रहेका छन्। यस निर्वाचन क्षेत्रमा कसले जित्छ भन्ने बारे अनुमान गर्न उमेरगत मतदाता संख्या र उनीहरूको मनोविज्ञान निर्णायक भूमिका राख्छ। त्यसैले उमेरगत संरचनाका आधारमा उनीहरूको मनोविज्ञानबारे विश्लेषण गरौँ। यो निर्वाचन क्षेत्रमा 18 देखि 25 वर्षका जेनजी मतदाताको संख्या 8,639 रहेको छ। यो समूह प्राय डिजिटल साक्षर, सक्रिय र स्वतन्त्र विचारधाराका हुन्छन्। उनीहरू परम्परागत दल र नेताको नाममा मात्र नभई नीति, काम गर्ने क्षमता, पारदर्शिता र नेताको व्यक्तित्व हेरेर निर्णय गर्ने गर्छन्। त्यसैले यो समूह नेता को छ भन्दा पनि के गर्छ भन्ने प्रश्नमा ध्यान दिन्छन्। त्यसै गरी कैलाली 4मा 26 देखि 40 वर्षका मतदाता संख्या 40,549 रहेका छन्। यो उमेर समूह विशेष गरी कामकाजी वर्ग, रोजगारी, शिक्षा, स्वास्थ्य र आधारभूत सेवा वितरणलाई मुख्य प्राथमिकता दिन्छ। त्यसै गरी 41 देखि 60 वर्षका मतदाता संख्या 37,460 रहेको छ। यो समूहले पुराना अनुभव, नेताको इतिहास र समुदायमा उनीहरूको योगदान हेरेर मतदान गर्ने गर्छन्। त्यसै गरी 60 वर्षभन्दा माथिका उमेर रहेका मतदाता संख्या 19,952 रहेको छ। यो पुस्ता स्थिर, परम्परागत र परिचित नेतृत्वमा भरोसा गर्छ। यो समूह प्राय नेता को छ र पार्टी चिन्ह के छ आदि कुरामा बढी केन्द्रित हुन्छन्। यसरी स्वतन्त्र रूपमा हेर्दा यहाँ युवा मतदाता यानि कि 18 देखि 40 वर्षका मतदाता करिब 46% देखिन्छ। यो युवा पुस्ता एक निर्णायक पुस्ता बन्न सक्छ। तर विडम्बना के छ भने यो पुस्ताका अधिकांश मतदाता विभिन्न परियोजनाका निम्ति देशका विभिन्न भूभाग वा देश बाहिर रहेका छन्। कैलाली 4को 2079 सालको निर्वाचनलाई सूक्ष्म रूपले विश्लेषण गर्दा यहाँ 2079 सालमा काङ्ग्रेसको तर्फबाट वीरबहादुर बलायर कुल सदर मतको 23.79% अर्थात् 26,275 मतसहित एमालेका लेखराज भट्टसँग मात्र 3,612 मतान्तरले विजयी भएका थिए। त्यसै गरी नागरिक उन्मुक्ति पार्टीका कैया चौधरी 6,233 मतसहित।
तेस्रो भएका थिए। नावपाको यो मत संख्या हेर्दा कैलाली 4का उम्मेद्वारका लागि थारू समुदाय पनि एक मुख्य फ्याक्टर बन्न सक्छ। कैलाली 4मा गत प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 63,146 मत खसेको थियो, जुन कुल मतदाता संख्याको मात्र 57.19% हो। जसमध्ये 93.99% मत सदर हुँदा 3,797 अर्थात् करिब 7% मत बदर भएको थियो। त्यसै गरी समानुपातिकतर्फ जम्मा 66,550 मत खसेको थियो, जुन भनेको कुल मतदाता संख्याको करिब 60% हो। जसमध्ये 90.97% मत सदर हुँदा 6,009 अर्थात् लगभग 9% मत बदर भएको थियो। कैलाली क्षेत्र नम्बर 4मा मतदाताहरूको निर्वाचनमा न्यून सहभागिता हुँदै गरेको देखिन्छ। गत निर्वाचनलाई आधार मान्दा राष्ट्रिय मतदाता सहभागिताभन्दा पनि न्यून जम्मा लगभग 57% मतदाता मात्र निर्वाचनमा सहभागी भएका थिए। यसरी यस निर्वाचन क्षेत्रको विस्तृत इतिहास, 2079 सालको निर्वाचनको तथ्यगत विश्लेषण, मतदाता संख्या र मनोविज्ञानको विश्लेषण गर्दा कसले जित्छ भन्ने बारे अनुमान गर्न निकै कठिनाइ हुन आउँछ। त्यसैले निर्वाचन क्षेत्रमा मुख्य समस्याहरू बाढी, दोधाम्बे सडक, सडकमा अस्तव्यस्त पशुहरूको व्यवस्थापन नहुनु, रोजगारी, गेटा मेडिकल कलेज पूर्ण रूपमा सञ्चालन हुन सक्नु र चौमाला नदीमा वर्षौंदेखि पुल नहुँदा जनताले भोगिरहेको समस्या आदि समस्या समाधान गर्न सक्ने नेतृत्वदायी क्षमता भएको उम्मेद्वारको प्रबल सम्भावना छ। त्यो नेतृत्वदायी क्षमता कसमा छ, त्यो केवल कैलाली 4का मतदातामा निर्भर रहनेछ। आजको the Nepal context यति नै। नमस्कार।